लु, यो चाहिँ अहिले हामी घोषकपुरको ढाबामा, कुन सा ढाबा है भैया जी है?
ये बाबु धाबा।
बाबु ढाबा। कलकत्ता जाँदा होस् या है अन्य कुनै जग्गा जाँदा होस्, तपाईँहरूलाई बाटोमा भोक लाग्यो ओऱ्यो भने चाहिँ यहाँ कुन ढाबामा निस्किनु पर्यो? तातो तातो यो चुल्हामा बनाएको है। यसलाई के भन्छ तपाईँहरू? आप लोग क्या बोलते हैं इसको? हम लोग तो चूल्हा बाटी, बाटी में है ना?
बाटी। कोयलाको बाटी।
हाँ, गैस से अच्छा होता है ना, इसमें टेस्टी होता है है। यस्तो उसमा बाटीमा, कोइलाको बाटीमा बनाएको चिया होइन, रोटी है, सबै कुरा पाइन्छ है यहाँनिर। खानाहरू पनि पाउँदो रहेछ होइन, धेरै कुराहरू पाउनुहुन्छ यहाँनिर। एकदम बस्नुको पनि एकदमै सुविधा रहेछ है। लु उयसमा आउनु, गरमले यस्तो छ, ऊ भेस्ट सेस्ट उतारेर केही छैन, म पनि उतारिदिन्छु एकछिनमा हो। लु यहाँ बाटीमा आउनु पऱ्यो, बाटीको खाना खानु, बाटीको रोटी, बाटीको उयो खानु चाहिँ यहाँ आउनु पर्ने रहेछ है। यतानिर लु हेर्नु है, तातो तातो, किनभने ग्यासमा पकाएको भन्दा चाहिँ है यसरी नेचुरल कोइलाको भट्टीमा ग्यास से अच्छा होता है ये। गैस में बनाने से वो चूल्हा, हम लोग का चूल्हा बोलता है ना, जो चूल्हा नेचुरल। चुल्हा त दाउराको हुन्छ है। ए नेपाली बोल्दो रहेछ, लु नेपालीमै दिनुहोस् अब। चुल्हा चाहिँ कोइलाको हो, यो चाहिँ के को? यो पनि कोइला हो त होइन? के हो
कोइला बनाएको त।
हजुर। है, यो चाहिँ प्लास्टिक कोइलाको, यो चाहिँ प्लास्टिकको कोइला हो, हो र?
कोइला चिन्दैन बे?
यो चाहिँ यो प्लास्टिक हो?
हो, होइन, कोइला हो, कोइला।
कोइला, त्यही त, प्लास्टिक कोइला है। अर्को अर्को हुन्छ नि त, पत्थर कोइला हुन्छ होइन, काठ कोइला हुन्छ, त्यस्तै प्लास्टिक कोइला पनि होला, तर टेस्टी हुन्छ है यस्तो खाना खाएको चाहिँ। अब ग्यासहरूमा अब सजिलो चाहिँ हो जमाना अनुसार, तर अब के अरे मिठो चाहिँ यही हो नि त है, मिठो पनि हुन्छ, अर्ग्यानिक हो। किनभने घरमा पनि खानेकुराहरू बनाउँदा चुल्हामा बनाएको भनेको अर्कै हुन्छ, टेस्टी हुन्छ। त्यस्तै यो बाटीमा बनाएको पनि टेस्टी हुन्छ, राम्रो, सेहतको लागि पनि राम्रो हो है। अहिलेको जमानामा दुनियाँभर रोगहरू भेटेको बेलामा चाहिँ यसमा बनाएको राम्रो। यो चाहिँ यो घोषकपुरको यो ढाबामा छौँ अहिले हामी है। ल अरू अपडेट दिँदै जान्छौँ हामी, कहाँ गएको के को है, सबै अपडेट दिँदै जान्छौँ। भिडियोलाई चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्दै गर्नुहोला है।